नमस्कार, आज मिति 2082 साल जेठ महिनाको 23 गते शुक्रबार, जेठ शुक्ल पक्षको एकादशी तिथि। सूर्योदय बिहान 5:07, सूर्यास्त बेलुका 6:57। हस्ता नक्षत्र आज, वाणिज्यकरण व्यतिपात योग, चन्द्रमा कन्या राशिमा छन्। अङ्ग्रेजी वर्ष 2025 जुन महिनाको 6 तारिक। अब लागौँ बार बेला। सूर्योदयदेखि अर्थात् 5:07 यात्राका लागि चर बेला 6:50सम्म निकै शुभ। 6:51देखि 8:35सम्म लाभ बेला, हरेक कामका लागि निकै शुभ। 8:35देखि 10:18सम्म अमृत बेला, हरेक कामका लागि निकै शुभ। सो सूर्योदयदेखि 10:20सम्म सबै कामहरू सुरु गरिसक्नुहोला। त्यसभन्दा पछि चाहिँ काल बेला सुरु हुँदैछ 12:02सम्मका लागि। 10:20देखि 12:02सम्मको समय चाहिँ कुनै पनि काम नगर्दा राम्रो हुन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। चन्द्रमा हिजो जस्तै आज पनि कन्या राशिमा नै रहेको हुनाले राशिफल हिजो जस्तै रहनेछ, केही परिवर्तन रहने छैन, दिन उस्तै रहनेछ। राशिफलको सुरुवातमा मेष राशि, छैठौँ चन्द्रमा, प्रतिस्पर्धामा विजयी हुने खालको योग बनेको छ। अलिकति ढाड या तल्लो पेटको स्वास्थ्यले चाहिँ आज दुःख दिन सक्छ। स्वास्थ्य बाहेक अरू प्रतिस्पर्धामा विजयी हुने, सफलता पाउने जस्ता राम्रा संयोगहरू बनिरहेका छन्। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा पाँचौँ भावमा छ। खानपानमा ध्यान दिनु भएन भने पेटमा समस्या आउन सक्छ। अन्यथा तपाईँले बुद्धि पुर्याएर गरेको या क्यालकुलेसन गरेर गरेको हरेक कामले तपाईँलाई सफल बनाउनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा चौथो भावमा छ। मन अशान्त हुने, आमासँग टाढिनु पर्ने, कतै टाढा विदेशको यात्राको पनि सम्भावना बनिरहेको छ। आजको चन्द्रमाले तपाईँको मन अलिकति अस्थिर बनाउन सक्छ, शान्त रहने प्रयास गर्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा छ। हिम्मतको घरमा बसेको चन्द्रमाले तपाईँलाई साहसी बनाउँछ। अलिकति खानपानमा विशेष ध्यान दिनुहोला, अन्यथा घाँटीमा समस्या आउन सक्छ। यसका अतिरिक्त तपाईँले आज जति धेरै साहस हिम्मत गर्नुहुन्छ त्यति धेरै तपाईँ आज आफ्नो काममा सफल हुनुहुनेछ, निकै राम्रो मानिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। आँखा, कान, नाक, मुख सकेसम्म घाँटीभन्दा माथिका अङ्गहरूको स्वास्थ्यको विशेष रक्षा गर्नुहोला। एक अर्को कुरा चाहिँ आज तपाईँले सम्बन्ध र पैसा बचाउन प्रयास गर्नुपर्ने हुन्छ। हतारमा निर्णय गर्ने, हतारमा बोल्ने, रिसमा बोल्ने केही पनि काम आज नगर्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। लग्नमा बसेको चन्द्रमा शुभ मानिन्छ। सो तपाईँलाई सद्बुद्धि, सद्विचार, सद्विवेक जस्ता राम्रा प्रभावहरू रहनेछन्। त्यसै गरी आज जे गर्नुहुन्छ त्यो लामो समयसम्मका लागि फलदायी हुनेछ। सो आज महत्त्वपूर्ण तथा एकदम शुभ डिसिजन मात्रै लिँदा राम्रो हुन्छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा बाह्रौँ भावमा छ। अलिकति पैताला, अलिकति खुट्टा या आँखाको स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। आज अनावश्यक लगानी, अनावश्यक आशा, अनावश्यक भरोसा कसैको केही नगर्नुहोला। आज धोका पाउने या डुब्ने दिन हो। आज आफूमा विश्वास गर्नुहोस्, हिसाब किताब गर्नुहोस्, आज प्लान बनाउनुहोस्। अरू दिनबाट तपाईँले लगानी गर्नुहोला, आज लगानी नगर्दा राम्रो हुन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले व्यापार, व्यवसाय, प्रेम, स्वदेश विदेश सबै कुराहरूमा राम्रो प्रभाव दिनेछन् या राम्रो रिजल्ट दिनेछन्। विशेष गरी विदेश एप्लाई गरिरहेका विद्यार्थी हुँदै हुनुहुन्छ या कामका लागि एप्लाई गरेको कोही तपाईँ कामको खोजीमा हुनुहुन्छ भने आजको इन्टरभ्यू या आजको दिन तपाईँका लागि महत्त्वपूर्ण छ। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा आज दशम भावमा छ। कर्मस्थानमा बसेको चन्द्रमा कामका लागि निकै शुभ मानिन्छ। काम गर्नुहोस्, सफलता मिल्नेछ, सफलताले खुसी दिलाउनेछ, आनन्द दिलाउनेछ। बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्। आज प्रशासनका कामहरू जो लामो समयदेखि रोकिएका थिए तिनीहरू पुरा हुने बेला भएको छ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा आज भाग्यमा छ। भाग्यमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। दाहिने चन्द्रमाले तपाईँलाई अत्यधिक सफल बनाउनेछ। त्यसका लागि तपाईँ अलिकति अध्यात्मसँग या समाजसेवासँग, परोपकारसँग चाहिँ जोडिनु जरुरी छ। अन्य सबै कुराहरू शुभ रहनेछन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छ। मृत्यु स्थानको चन्द्रमा त्यति धेरै राम्रो मानिँदैन। यसले विशेष गरी तपाईँको स्वास्थ्य बिगार्ने काम गर्छ र अनावश्यक खर्च गराउँछ। सो स्वास्थ्यलाई ध्यान दिनुहोस् र अनावश्यक खर्चबाट जोगिनुहोस्। यति काम गर्नुभयो भने दिन सामान्य रहनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा सातौँ भावमा छ। व्यापार, व्यवसाय, प्रेम, सन्तान, यौन प्रजनन यी सबै कुराहरू तपाईँका लागि निकै शुभ फलदायी रहनेछन्। व्यापार सुरु गर्दै हुनुहुन्छ भने अगाडि बढ्नुहोस्।
व्यापार विस्तार गर्दै हुनुहुन्छ भने पनि निकै राम्रो बेला रहेको छ। दिन तपाईँको पक्षमा छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।